सीताजी कति सालकी हुनुभयो तपाईँ? कति सालकी हुनुहुन्छ?
म 62।
62। भनेपछि 20 वर्ष नहुँदै आउनुभयो तपाईँ बिहे गरेर?
हजुर।
तिमी 62 सालको हो र? 100 साल कानमा हान्छु, मभन्दा 2 महिनाले कान्छ मान्छे।
अब
61 सालको हो यिनी पनि, मभन्दा 2 महिनाले कान्छ।
नै तपाईँको नागरिकतामा कति छ उमेर? कति साल छ? 62?
61।
खै हेरे छैन राम्रोसँग।
नागरिकतामा ठ्याक्कै नागरिकता
61 छ, मभन्दा 2 महिनाले कान्छी हुन् कि यिनी।
नै नागरिकताको उमेरलाई आधार मानिन्छ नि।
नाटकहरू फेरि 62 भन्छन्। त्यही छ, 61 छ।
उहाँहरूको पनि छोरीको आफैले रोजेको केटा धुमधामसँग बिहे गरिदिने इच्छा थियो होला, डाक्टर इन्जिनियर लाइनमा थियो होला तपाईँको लागि होइन, तर सुभाषजी नै रोज्नुभयो। त्यसले गर्दा उता आमा पनि विक्षिप्त हुनुहुन्छ, तपाईँ पनि विक्षिप्त हुनुहुन्छ नि यता।
यस्तै यस्तै हो। अब मसँग बिहे गर्दा पनि त धुमधामसँगले गरिदिनु सक्नुहुन्थ्यो नि।
हो।
त्यो
यहाँको आमा बुवाको नाम के हो सीताजी?
मम्मीको चाहिँ शान्ता, बाबाको चाहिँ युवराज।
युवराज।
हजुर।
शान्ता आचार्य र युवराज आचार्यज्यू नमस्कार। अब सीताजीले आफ्नो प्रेमिका रोज्नु भएको छ, सुभाषजीलाई सँगै जिउने सँगै मर्ने कसम खाइसक्नु भएको छ। अब के गर्ने त? नेपाली समाजमा जातीयताले गर्दाखेरि समाज टुक्रिएको छ, अन्तर्जातीय विवाह अझै पनि नेपाली समाजले स्वीकार्दैन। तर हामीले अब आफ्नो मानसिकता फराकिलो पार्नुपर्छ। दलित र गैर दलित बिचको बिहेलाई पनि अब स्वीकार्नुपर्छ। हामी सबै एक हौँ भन्ने मानसिकता अब हामीले बोक्नुपर्छ, त्यसको विकल्प रहेन। किनकि सीताजीले अब सुभाषजीलाई कहिले पनि नछोड्ने प्रण गरिसक्नु भएको छ। अब स्वीकारिदिनुहोस् आमा बुवाज्यू यो बिहेलाई। तपाईँहरूले ज्वाइँलाई पनि घरमा बोलाइदिनुहोस्, छोरीलाई पनि बोलाइदिनुहोस्। यो 7 महिनाको दूरीले कसैलाई फाइदा गर्ने छैन। तपाईँहरू झनै विक्षिप्त हुनुहुनेछ, सीताजी झनै विक्षिप्त हुनुहुनेछ। यसो नहोस्, सबै मिल्नुहोस्, हामी त यही कामना गर्छौँ।
उहाँसँग अब यस्तो यो उहाँसँग अब मायामा छ भन्ने थाहा भइसके चाहिँ अब बिहे गरिदिन्छौँ, अनि तैँले जस्तो भन्छस् त्यस्तो बिहे गरिदिन्छौँ, यस्तो चाहिँ उसलाई चाहिँ छोड चाहिँ भन्नुभएको थियो।
आउनु पूर्व
अब म एकचोटि चाहिँ अब माग्न पनि आउनु भएको थियो, आएको। अनि मैले चाहिँ म बिहे गर्दैन
कस्तो केटा आउनु भएको थियो माग्न?
ट्याक्क दुईवटा आँखा, एउटा नाक, कान।
होइन, उहाँ डाक्टर हुनुहुन्थ्यो कि इन्जिनियर? आफ्नो
होइन, उहाँ चाहिँ अब विदेशमा खै के जागिर भएको चाहिँ भन्नुहुन्थ्यो। मैले चाहिँ त्यस्तो डिटेल थाहा सुन्न थालेँ होइन, मैले चाहिँ सिधै बिहे गर्दिनँ भने, त्यही भने।
ए भनेपछि अहिले सम्झिँदा विगतलाई फर्केर हेर्दाखेरि पछुतो लाग्छ कि खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
एकदम।
अब उसँग अब गएको भए पनि अब भोलि बिहान सुख हुन्थ्यो कि दुःख हुन्थ्यो त्यो मलाई थाहा छैन होइन। आफूसँग रोजेको मान्छेसँग आएँ, अब माया गरेको मान्छेसँग आएको छु, खुसी छु होइन अहिलेसम्म। त्यो सोच चाहिँ छ, बोलाउनुहुन्छ कि एक दिन हामी पनि अब उहाँहरूले सोचे जस्तो बन्यौँ भने बोलाउनुहुन्छ कि भन्ने जस्तो लाग्छ। अब खै अब हामी पनि कहाँसम्म पुग्छौँ, उहाँहरूको सोच पनि कहाँसम्म पुग्छ होइन, अब त्यो थाहा छैन।
दर्शकवृन्द नमस्कार, राम राम, जोजलप्पा झोरले। आज म चाहिँ बङ्गलाचोली गाउँपालिकामा सुभाष र सीता बीचको प्रेम कहानीबाट प्रभावित भएर उहाँहरूको अन्तर्वार्ता लिन आएको छु। यो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन पराइदिनु होला। सुभाष र सीताजीको यो प्रेमिल जोडीबाट सिङ्गो नेपालीहरूले, सिङ्गो नेपाली समाजले एउटा मेसेज लिन जरुरी छ कि जातभन्दा माथि हामी छौँ, जातभन्दा माथि हामीले आफ्नो मानसिकता फराकिलो गर्नुपर्छ। मानिसका दुई जात मात्र हुन्छ। सीताजीलाई साथ दिनुहोस्, सधैँभरि उहाँलाई खुसी पार्नुहोस्, कहिले पनि नरुवाउनुहोस्।
एकदम एकदम। हस्।
कि रुवाउने विचार छ?
होइन, छैन, किन रुवामलाई कठै।
सीताजी तपाईँ खुसी हुनुहुन्छ होइन?
हजुर हजुर
आफ्नो प्रेमी पाएपछि तपाईँले जिन्दगीभर उहाँलाई साथ दिने प्रण गर्नुहुन्छ।
हजुर एकदम
सँगै जिउने सँगै मर्ने, 7 जन्मसम्म उहाँलाई साथ दिने कि नदिने?
दिने, एकदम सँगै मर्ने सँगै जिउने। अब
ल हस्, तपाईँहरूको प्रेम एकदमै अगाडि बढोस्। ल तपाईँहरूले भिडियो बनाउनुहोस्, आउनुहोस्, हामीलाई समय दिनुहोस् केही समय।
त्यो सोच चाहिँ छ, बोलाउनुहुन्छ कि एक दिन हामी पनि अब उहाँहरूले सोचे जस्तो बन्यौँ भने बोलाउनुहुन्छ कि भन्ने जस्तो लाग्छ। अब खै अब हामी पनि कहाँसम्म पुग्छौँ, उहाँहरूको सोच पनि कहाँसम्म पुग्छ होइन, अब त्यो थाहा छैन।
ल साथीहरू, सुभाष र सीता बीचको यो अद्भुत प्रेम कहानीलाई आज मैले भिडियो मार्फत तपाईँको समक्ष देखाउनेछु। उनीहरू पृष्ठभूमिमा टिकटक बनाएर रमाइरहेका छन्। सुभाषले आफ्नो प्रेमिकालाई भिडियो मार्फत भिडियो बनाएर टिकटक बनाएर खुसी पार्ने हरसम्मत प्रयास गरिराखेका छन्। समाजले बहिष्कार गरे पनि, माइती पक्षले बहिष्कार गरे पनि सुभाषले आफ्नो प्रेमिकालाई जीवनभर साथ दिने प्रण गरेका छन्। यो भिडियो मार्फत तपाईँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा उनीहरू रमाएको, खुसी व्यक्त गरेको, खुसी साटासाट गरेको। प्रेममा सबैभन्दा ठुलो कुरा भनेको समर्पण हो। आज सुभाषले सीताप्रति समर्पित भएका छन्, सीता सुभाषप्रति समर्पित भएका छन्। उनीहरूको समर्पणलाई लिएर विश्वमा फैलिएका प्रेमिल जोडीहरूले एउटा मेसेज लिनेछ, माया भन्ने कुरा साँच्चीकै त्यो मायाको सामुन्ने अरू केही कुरा पनि ठुलो हुँदैन। जीवनमा हरेकले एकपटक न एकपटक प्रेममा पर्नुपर्छ, आफ्नो प्रेमिकालाई खुसी पार्नुपर्छ। माया भन्ने कुरा संसारमा किनेर पाइँदैन दर्शकवृन्द। माया पाउनको लागि त कसैको मन जित्नुपर्छ। आज सुवासले सीताको मन जितेर नै उनीहरू सफल जोडी बनेका छन्। भविष्यमा पनि उनीहरूको जोडी निकै नै फलिफाप होस्, निकै नै खुसी होउन्, हाम्रो त यही कामना छ। आज माइती पक्षले सीतालाई नस्वीकारे पनि, ज्वाइँ भनेर सुवासलाई नस्वीकारे पनि भविष्यमा उहाँहरूको मन पनि बदलिनेछ। मानिसमा जातपात होइन।
खुसी छु, अगाडि पनि खुसी हुन्छौँ। अब दुवैजना अब सँगै अगाडि बढेको छ सँगसँगै। अहिले चाहिँ मलाई त्यस्तो पछुतो मैले किन योसँग बिहे गर्छु भन्ने त्यस्तो चाहिँ छैन।
होइन, प्रेममा त एकदमै पीडा हुन्छ कि प्रेम गरेका मानिसहरू बिछोडिन पर्छ भविष्यमा, होइन? धेरै बिछोडिएका कहानीहरू पनि छन्, होइन?
तर त्यो बिछोडिनेलाई पीडा भयो होला, हामी त सफल भएको छौँ नि त, हामी त खुसी छौँ।
मुना एकछिन, अब मुना मदनको जस्तो प्रेमिल जोडी, सत्ययुगको त्यस्तो जोडी अहिले कलियुगमा पाउन पनि गाह्रै छ, होइन? केही क्षणिक समयको लागि आफ्नो स्वार्थ पूर्ति गर्नको लागि मानिसहरूले प्रेम गर्छन्, प्रेमपछि बिछोड हुन्छ। आजभोलि डिभोर्स त फेसनको रूपमा लिइन्छ, होइन? अब तपाईँहरूको अब तथाकथित माथिल्लो जाति र तल्लो जाति भनेर जात मिल्दैन, होइन?
एकदम।
भोलि बिहान परिवारले त टुटाउन खोज्ला नि त।
हजुर हजुर, खोज्छन् खोज्छन्, खोजिरहेछन् अहिले पनि।
छैन, अब भन्नु त भन्नुहुन्छ अझै पनि अब
अझै पनि बाटो छ, आइज छोरी तेरो लागि हाम्रो घर खाली छ भन्नु हुँदा हो नि।
होइन, अब अघि नै कुरा सकेको हो नि त, अघि नै भएको छैन।
त्यस्तो त कुरा भएको छैन, मम्मी बुवासँग कसैसँग पनि कुरा भएको छैन, त्यस्तो कुरा गर्नु भएको छैन होइन। अहिलेसम्म अब 6-7 महिना भइगयो, अब लगभग 1 वर्षै पुग्न लागेको भनौँ, अहिलेसम्म त्यस्तो केही कुरा पनि भएको छैन। अहिलेसम्म त्यस्तो केही कुरा उहाँहरूले पनि गर्नु भएको छैन, हामीले पनि त्यस्तो अहिलेसम्म केही सोचेको छैनौँ। अब उहाँहरूले अब यत्रो महिनासम्म केही नगरेको, अब उहाँहरूले केही गर्छु भनेर पनि अब त्यो भन्दा पनि त अलि नराम्रो हुन्छ नि त। अहिलेसम्म अब मान्छेले सोच्दा पनि नराम्रो, अहिलेसम्म के हेरिरहेको थियो भन्ने हुन्छ नि त होइन। अहिले यत्रो भइगयो, अहिलेसम्म अब हामी पनि खुसी छौँ, अब उहाँहरू पनि अब पक्कै पनि खुसी हुनुहुन्छ होला, त्यही भएर नै अब अहिलेसम्म हामीसँग कन्ट्याक्टमा पनि हुनुहुन्न, पक्कै खुसी भएर नै होला। अब त्यो उहाँहरूले पनि सोच्नु भएन, हामीले पनि त्यस्तो सोचेका छैनौँ। अब उहाँहरूले भन्नुहुन्छ छोरीको खुसी नै हाम्रो खुसी हो भनेर हर कोही बाबुआमाले भन्नुहुन्छ। म चाहिँ उहाँसँग खुसी छु, अब त्यही नै हो।
भनेपछि श्रीमान भएपछि तपाईँलाई माइती चाहिएन,
होइन, त्यस्तो चाहिएन भन्न खोजेको होइन नि त।
चाहियो चाहिएन भनेको होइन, उहाँलाई चाहिन्न छोरी भनेपछि हामीलाई पनि चाहिन्न।
अब चाहिन्छ, किन नचाहिने, हर कोहीलाई चाहिन्छ। उहाँहरूले अब त हामीलाई चाहिन्न भनेपछि मलाई मात्र चाहिन्छ भनेर म कसरी जाऊँ त?
होइन? परिवारले सुवासीलाई स्वीकार नस्वीकारे पनि तपाईँलाई त स्वीकार्छ होला नि त, आमा बुवाले त भित्र अन्नाउँछ होला नि
अनि त्यसरी जाने कुरा
होइन, त्यसरी कसरी जाने कि?
त।
अब मेरो श्रीमान नै सबै थोक भनेर म अब उहाँसँग आइसकेपछि अब मलाई मात्र त मात्र आइछ छोरी भनेर म मात्र जाँदाखेरि भोलि बिहान उहाँलाई पनि त नराम्रो हुन्छ नि त। अब मैले जे जे भए नि जस्तो भए नि म उहाँसँग आइसकेँ, अब जिन्दगी कटाउने मैले उहाँसँग हो के। अब भोलि बिहान बाबुआमा भनेको त डाँडा माथिको जुन हो होइन, अब आज हुनुला भोलि नहुनुला, भोलि अब दाइ भाइ दिदीबहिनी हुनुहुन्छ होइन, दाइ भाइ दिदीबहिनी
होइन, मृत्यु कसको कतिखेर आउँछ थाहा हुँदैन सीताजी। डाँडा पारीको जुन घाम भने पनि हाम्रो म यहाँबाट जाँदा जाँदै केही पनि हुनसक्छ, होइन? त्यही भएर कसै कोही अजम्बरीको सञ्जीवनी बुटी लिएर आएको हुँदैन पृथ्वीमा। हामी सबै एक न एक दिन जाने हो। तर आमा बुवाको मन नदुखाउनुहोस् भन्ने मात्रै हाम्रो कामना है। उहाँहरूले पनि तपाईँहरूको मन नदुखाउनुहोस्, तपाईँहरूले पनि उहाँहरूको मन नदुखाउनुहोस्। हाम्रो त त्यति कामना हो। तपाईँहरू सबै खुसी भएको हेर्न चाहन्छौँ हामी।
हामीले अब मन दुखाएको पनि त होइन, अब उहाँ कुनै मान्छे
छोरीले त हाम्रो नाकै काटी भनेर त उहाँहरू पीडित हुनु होला नि त, रुनुभएको होला धरधरी आँसु।
अब पीडित त उहाँहरूले पनि अब म पनि त अब पीडित नै भएन।
त्यो नबुझेर हो, समाज त्यस्तै भएर हो।
अब अहिलेसम्म मेरो बाबाआमाले बोलाएनन् भन्ने मलाई पनि त मनमा पीडा हुन्छ। जस्तो उहाँहरूलाई पीडा छ त्यस्तो अब मलाई पनि पीडा छ। उहाँ अब मान्छे नै नभए जस्तो, उनी नभए जस्तो यस्तोसँग गयो भने।
त्यही
के छ भविष्यको योजना? भविष्यमा के बन्ने विचार छ ऋतु?
भविष्यमा समाजसेवी अनि पुलिस।
समाजसेवी, पुलिस बन्ने, पुलिस बनेर समाज सेवा गर्ने, देशको सेवा गर्ने।
होइन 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 होइन, पुलिस चाहिँ त्यस्तो धेरै इन्ट्रेस्ट छैन कि, समाजसेवी के भने डान्सर भन्नु।
अनि त्यहाँ सुभाष तिम्रो दादा के को
दादा भन्छु।
हो? अनि कस्तो लागिरहेछ त दादाको भाउजू?
एकदमै राम्रो।
के भन्नुहुन्छ भाउजूले, कतिको माया गर्नुहुन्छ तपाईँलाई?
धेरै।
खुसी हुनुहुन्छ? उहाँहरूलाई के भन्न चाहनुहुन्छ सुभाष र सीताको जोडीलाई?
सुभाष दादा र सीता भाउजूको जोडीलाई यसै गरी हाम्रो समाजको विकृतिलाई हटाउनुपर्छ। अनि त्यसपछि फेरि अहिलेको जमानामा पनि यो जातभातको कुरा नगर्ने हाम्रो समाजलाई बनाउनुपर्छ भन्न चाहन्छु।
एकदमै मिठो सन्देश दिनुभयो, जातीयताले समाज विभाजित हुनुहुन्न भन्ने सन्देश यति सानी बहिनीले दिनुभयो। कति वर्ष हुनुभयो? 10, 11।
11।
11 वर्षको यो कलिलो उमेरमा उहाँको मनसपटलमा साँच्चीकै पनि सकारात्मक सन्देश रहेछ। नेपालमा जातीयताले समाजलाई विभाजित पर्छ, जातभातले गर्दा फेरि समाजमा विकृति ल्याएको छ भन्ने कुरा 11 वर्षको एउटा नाबालिगले थाहा पाउँछ भने हाम्रो देशको नेतृत्वले किन थाहा पाएन? किन जातीयताकै कारण आज कैयौँ जोडीहरू समाजबाट हेलित भएका छन् अथवा परिवारबाट बिछोडिएका छन्? उनीहरूलाई नराम्रो नियतले हेरिने गर्छ अझै पनि।
यो जातीय विभेदको कारणले मानिसहरू यो मुना मदन जस्तै प्रेमहरूलाई छुट्न परेको छ।
आज
त्यसैले यो समाजमा यो जातीय विभेदलाई हटाउन आग्रह गर्छु।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद, यति मिठो मेसेज दिनुभयो। तपाईँको यो भिडियो मैले हाल्दा हुन्छ होइन?
हुन्छ।
हस्, अब तपाईँहरू यति बेला एकदमै खुसी हुनुहुन्छ। परिवारबाट बिछोडिँदा सीताजी दुखी भए पनि तपाईँले उहाँलाई सम्हाल्नु भएको छ। कहीँ कतै तपाईँहरूको जोडीमा भोलि पारिवारिक कारणले गर्दाखेरि दरार आउन सक्ने सम्भावना देख्नुहुन्छ कि हुँदैन तपाईँले? सुभाषजी,
नै यस्तो हो, अब मानौँ एउटा उदाहरण दिन्छु, यहाँबाट होइन घोराइबाट काठमाडौँ जाने गाडी छ होइन, डिलक्स बस। अब ओहो म त यसमा जान्न, ऊ एक्सिडेन्ट हुने पो कि म मर्ने पो भनेर तपाईँ काठमाडौँ पुग्न सक्नुहुन्छ गन्तव्यमा? सक्नुहुन्न नि। हो, जीवन पनि त्यस्तै हो। भोलि नराम्रो हुन्छ भन्ने होइन, राम्रो हुन्छ, राम्ररी कटाउने हो है भनेर यसरी अगाडि बढ्नुपर्छ, राम्रो नै हुन्छ। हामीले पनि त्यही आशा गरेका छौँ।
के भन्न चाहनुहुन्छ अन्तिममा सीताजी घर परिवारलाई?
घर परिवारलाई अब भन्नु त के छ र, अब सबै भनिसकेँ मैले होइन। सबैभन्दा अब उहाँहरूले अब छोरीको चिन्ता लाग्छ, हर कोही आमा बुवालाई लाग्छ। अब के छ कसो छ दुःख पाइछ कि भन्ने नसोच्नु होला। एकदम खुसी छु म, अब खुसी छु एकदम। अब सुख दुःख भन्ने त जिन्दगीमा भइहाल्छ, ठिकै छ, अहिलेसम्म एकदम राम्रो छ, अगाडि पनि राम्रो हुन्छ।
सबभन्दा सोच बदल्नु होला, त्यो मानसिकबाट त्यो जात भन्ने चिजलाई गोली मारिदिनु होला, मान्छे एउटै हो भन्ने सेभ गरेर दिमागमा राख्नु होला।
सबैभन्दा सोच, सबैभन्दा आफ्नो सोचलाई आफूबाट परिवर्तन गर्न सक्नुपर्छ। अब त्यही हो, म त अरू केही भन्दैन। सबैभन्दा उहाँहरू पनि दुखी नभइदिनु होला। म मान्छेसँग नै आएको, जिन्दगी बिताउन आएको हो। भोलि बिहान उहाँहरूले बिहे गरेर नै दिएको भए पनि अब खुसी हुन सक्थे सक्थेन त्यो कसलाई थाहा हुन्छ र होइन। अहिले म अब उहाँसँग आएर आफै गरे पनि म खुसी छु। अब दुखी छे कि भनेर चिन्ता नगर्नु होला, त्यति भन्नु।
के छ सुभाषजी भविष्यको योजना? सीताजीसँगका तपाईँका योजना परिकल्पनाहरू कहाँ कहाँ जाने विचार छ, के के गर्ने विचार छ? लक्ष्य त बोक्नु भयो होला नि एउटा सीताजीलाई अन्माइसकेपछि।
अब कहाँ कहाँ जाने भनेपछि अब एकछिनपछि यहाँबाट घर जाने हो, अनि अब साँझ पर्छ खानासाना पकाउने खाने हो। लक्ष्य त अब लक्ष्य हर मान्छेको लक्ष्य हुन्छ होइन, आफ्नो आफ्नो, भोलि यो गर्छु भनेर होइन।
होइन, तपाईँ त मोडल पनि हुनुहुन्छ, कलाकार जस्तो व्यक्ति, तपाईँको पछाडि त धेरै युवतीहरू पनि हुन सक्छन्। भोलि बिहान अब सीताजीलाई त्यो लत्याउन सक्नुहुन्छ कि हुँदैन?
नै नै सक्दैन सक्दैन, मलाई पनि थाहा छ नि त उनले मेरो लागि।
त्यो सोच हुन सक्छ नि। मान्छे त परिवर्तनशील प्राणी हो होइन, मोबाइल हो, मान्छे त चेन्ज भइरहन्छ, ठाउँ ठाउँ गइरहन्छ।
हजुर हजुर, हो हो,
तपाईँले त नभेट्ने हुँदैन नि त राम्रो राम्रो युवती।
मान्छे चेन्ज हो, सबभन्दा मन चेन्ज गर्नु भएन होइन। मलाई थाहा छ नि त यिनले मेरो लागि दुनियाँ संसार छोडेर आएको छन् आफ्नो बाउआमा। जब मैले अनि एउटा केटीको लागि अरूको लागि यिनलाई धोका दिने कुरा चाहिँ हुन्न होइन।
होइन, इगो हुन्छ नि, तेरो परिवारले मलाई स्वीकारेन, मैले पनि तँलाई स्वीकार्दैन भन्ने हुन्छ नि भविष्यमा।
नै नै त्यस्तो छैन, मलाई त्यस्तो छैन, मलाई त्यस्तो छैन। भविष्यको कुरा त अब नगरौँ होइन, अहिलेसम्म ठिकै चलिरह, पछि पनि राम्रै चल्छ भन्ने मलाई आश छ होइन, विश्वास छ, तर त्यस्तो हुँदैन।
सीताजी कति सालकी हुनुभयो तपाईँ? कति सालकी हुनुहुन्छ?
म 62।
62। तपाईँ सुभाषजी?
म 61
61। भनेपछि 20 वर्ष नहुँदै आउनुभयो तपाईँ बिहे गरेर।
हजुर।
कति वर्षमा आउनुभयो अरे?
म फोन आयो कि 19 वर्षमा।
कुरा गरेर
19।
हजुर।
अब 19 वर्षको उमेरमा तपाईँ बिहे गरेर सुभाषजीलाई आफ्नो बनाउनु भयो होइन?
हजुर।
अब कानुनी रूपमा त नेपालमा त बिहे वर्ष 20 वर्ष पारीकोले मात्रै बिहे गर्न पाउँछ। 20 वर्ष अगाडि बिहे गर्ने हो भने त त्यो अपराध हुन्छ नि। अब भोलि बिहान तपाईँको परिवारले कुनै कसुर मार्फत अथवा बलात्कारको मुद्दा दायर गर्न सक्ने सम्भावना पनि हुनसक्छ नि। नेपालमा त दलित र गैर दलित बिचको यो विवाहमा यस्ता किसिमका घटना सामान्य मानिन्छ के, तपाईँलाई फसाउने षड्यन्त्र पनि हुनसक्छ। भलै त्यो नहोस्, हामी त त्यही कामना गर्छौँ होइन, तर 20 वर्ष वारीको बिहेलाई त कानुनी रूपमा मान्यता दिइँदैन नि। यसलाई कसरी हेर्नु भएको छ, भविष्यमा के हुन्छ?
अब यसलाई त अब के भन्ने, कसरी हेर्ने भन्ने होइन।
तिमी 62 सालको हो र? 61 साल कानमा हान्छु, मभन्दा 2 महिनाले कान्छ मान्छे।
अब
61 सालको हो यिनी पनि, मभन्दा 2 महिनाले कान्छ।
2 महिनाले नै। तपाईँको नागरिकतामा कति छ उमेर, कति साल छ? 62?
61।
खै हेरे छैन राम्रोसँग।
नागरिकतामा ठ्याक्क नागरिकता
61 छ, मभन्दा 2 महिनाले कान्छी हुन् कि नि, नाटकहरू फेरि 65 भन्छन्।
नै नागरिकताको उमेरलाई आधार मानिन्छ नि।
त्यही छ, 61 छ।
एकचोटि भयो त 20 वर्ष भयो, 20 वर्ष भयो त कानुनी रूपमा बिहे गर्न पाइयो।
हजुर, म असार 61 साल असारको, यिनी असार साउन भदौको हो कि यिनी, मभन्दा ठ्याक्क 2 महिनाले कान्छी छन्।
ठिक छ, तपाईँहरूको जीवन खुसी होस्, सुखी होस्, सधैँभरि फलिफाप होस्। परिवारले पनि स्वीकार्नुहोस्, ज्वाइँको रूपमा तपाईँलाई स्वीकार्नुहोस्, नस्वीकारे पनि एकपटक चाहिँ भेट्नुहोस्, भेटेर तपाईँहरूले आफ्नो कुरा राख्नुहोस्, उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ, होइन? मिल्नुहोस्, मिल्नुको विकल्प छैन।
हो,
छोरी चाहिन्छ, ज्वाइँ चाहिन्छ, होइन? समाजमा त बसेपछि हामी सबै एकअर्कालाई मिलेर बस्नुपर्छ।
एकदम चाहिन्छ, चाहिन्छ, सब चाहिन्छ, पर्छ।
जात भात भन्ने कुरा हामीले आफ्नो मानसिकताबाट हटाउनुपर्छ। तपाईँले भने चाहिँ तपाईँहरूको समय र विचारको लागि धेरै धेरै धन्यवाद। अन्तिममा सीताजीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सबै मान्छे एउटै हो। अझै पनि होइन यत्रो भइरहेछ होइन, समाजमा यस्तो घटनाहरू घटिरहेछ, तर पनि मान्छेले तँभन्दा म ठुलो है भन्न त छोड्दै छोड्दैन के, घच्चक लाएर 3 झापड घोट पारेर हान्ने जस्तो रिस उठ्छ। तर त्यस्तो गर्न अलि मिल्दैन। तर मान्छे सबै भुस छ के, के भन्ने यार, जनावरलाई भन्नु र यिनीहरूलाई भन्नु एउटै, बरु जनावरले बुझ्छ। म केही भन्न चाहेन यसको बारेमा, सबभन्दा सोच बदल्नलाई त्यही हो, म धेरै बोल्न चाहिनँ।
हस् सीताजी, धेरै धेरै धन्यवाद। तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले यहाँबाट खिचिरहनु भएको। म भन्थेँ मानिसका दुई जात हुन्छ भने, तर यहाँ त 36 जात रहेछ, जातभित्र अनगिन्ती भेदभाव रहेछ। भन्दैछु मेरो समाजको कहानी, नचल्ने अरे मैले छोएको पानी, ऊ भन्छ आफूलाई ललित अरे, अनि म चाहिँ यहाँको दलित अरे। हो कि होइन सुभाषजी?
एकदम एकदम
सीताजी, अब जातीयता विरुद्ध तपाईँहरूले चालेको यो कदमलाई सिङ्गो नेपाली समाजले स्वीकार्नेछ।
हजुर।
तपाईँहरूले एक किसिमको जागरण ल्याउनु हुनेछ समाजमा। तपाईँप्रति हामी अत्यन्त आभारी छौँ। तपाईँहरू जसरी बिहे गरेर आउनुभयो, आफ्नो माइती पक्षलाई छोड्नुभयो, घर परिवार आमा बुवा जसले तपाईँलाई संस्कार दिनुभयो, जसले तपाईँलाई हुर्काउनु भयो, उहाँहरू सबैलाई छोडेर आउनुभएको छ। सुभाषजी नै मेरो सर्वहारा हो, मेरो सर्वथोक हो भनेर आउनुभएको छ। यो प्रेमिल जोडी सधैँभरि कायम होस्। तपाईँहरू सानोतिनो झगडाले नटुक्रिनुहोस्। सुभाषजीले पनि भोलि बिहान तेरो माइती पक्षले हामीलाई मलाई बोलाएन, मलाई स्वीकारेन भनेर सीताजीको मन नदुखाउनु होला। सीताजी, तपाईँले पनि घर परिवार रोजिरहँदाखेरि उहाँलाई पनि नछोड्नुहोला, होइन? भोलि बिहान कसले देखेको छ र भविष्य कसले देखेको छ र? तपाईँहरू सधैँ सुखी हुनुहोस्। परिवारलाई सकेसम्म आफ्नो बनाउन खोज्नुहोस्, होइन? फोनको ग्याप नराख्नुहोस्। 7 महिनामा तपाईँहरूले कम्युनिकेसन ग्याप राखेर नै यो समस्या अल्झिएको होला जस्तो लाग्छ मेरो विचारमा पनि। आफ्नो आमा बुवालाई फोन गर्नुहोस् अथवा नबोलाए पनि घर जाने प्रयास गर्नुहोस्, है त?
ओके।
हस्, हुन्छ एकदम।
ठिक छ, ल, thank you so much.
हजुर।
यो भ्लग हेरेर साथ दिनुहोला, अन्तिममा भन्नुहोस्।
सबैजनाले यो भ्लग हेरेर साथ दिनुहोला, माया साथ सपोर्ट दिनुहोला, सबैजनाले हामीलाई माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्टले नै हामी यहाँसम्म छौँ होइन, अझै अगाडि जाने प्रयास गर्छौँ। सबैजनाले माया गरिदिनु होला।
भनेपछि मैले लिएको हरेक अन्तर्वार्ता सामाजिक सञ्जालमा राख्दा हुन्छ, होइन सुभाषजी? तपाईँको यसमा केही गुनासो छैन, आपत्ति छैन?
हजुर हजुर, एकदम एकदम छैन छैन छैन, एकदम एकदम सब राख्नुहोस्, केही tension।
भोइस कल पनि राखौँ, होइन? हस्, thank you so much. ल।